ल साथीहरू, खुसीको खबर छ, नगरपालिकाले फेरि पनि अर्को डोजर यहाँ खरिद गर्न सफल हुनुभएको रहेछ। मेयर हर्क साम्पाङ मेयर साहबले चाहिँ टिपर एक हल र जेसिबी एक हल, दुई हल चाहिँ नगरपालिकालाई जक्खु जक्खु गोरुहरू चाहिँ विकासका गोरुहरू हल गोरुहरू नारिदिनु भएको छ है। ल एकदमै खुसीको खबर छ। अब जे होस् दुईटा जेसिबी आयो होइन, अब जनताको काममा केही सहजता आउला। ले मेयर हर्क साम्पाङ आइसकेपछि यस्ता चिजहरू चाहिँ जोड्नु भएको छ। ल साथीहरू, खुसीको खबर छ, नगरपालिकाले फेरि पनि अर्को डोजर यहाँ खरिद गर्न सफल हुनुभएको रहेछ। बहुत खुसी लाग्यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नयाँ डोजर, अनि त्यसै गरी यहाँ अर्को डोजर के अरे टिपर, यहाँ टिपर भने पुरानो डोजर हामी तल देख्दैछौँ, पुरानो डोजर। ल एकदमै खुसीको खबर छ है। भर्खरै मात्रै मैले यहाँ देख्दैछु, भर्खरै आएको नयाँ सिलप्याकै छ, डोजर आइसकेको रहेछ। धरानमा विभिन्न ठाउँहरूमा चाहिँ नि डोजरको आवश्यकता छ बाटो निर्माणको लागि, बिग्रेका बाटोहरूलाई बनाउनको निमित्त धरान 20, धरान 5, धरान 4, 17, 11 लगायतका वडाहरूमा चाहिँ नि डोजर अति नै आवश्यकता छ। त्यस लक्षितको ती वडाहरूमा लक्षित
त्यो सामान मात्रै राखेर लगाएर आफू मात्रै राम्रो हुने।
डोजर यति बेला यहाँ खरिद गरिएको हो भन्ने मलाई लाग्छ। र पछिल्लो समय नगर प्रमुख मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि नगर आफै आत्मनिर्भर बन्नुपर्दछ। नगर आफैले जनताहरूका ती सेवा सुविधाहरूमा चाहिँ नि मलमपट्टि लगाउनुपर्छ भन्ने एउटा देहाको साथ हर्क साम्पाङ मेयर साहब अगाडि बढ्नु भएको छ। दुईटा डोजर हुने बित्तिकै धराने जनताहरूको लागि अति नै अब झन् निकै सहुलियत पुग्नेछ। ती बिग्रेका बाटोहरू छिट्टै नै बन्नेछन्, जनताहरूले सहजता पाउनेछ। र रोलर पनि छ, रोलर चाहिँ यति बेला मैले यहाँ देखिरहेको छैन। रोलर लगायतका चिजहरू चाहिँ किनिएको छ। जति पनि तपाईँहरूले यहाँ साधनहरू देखाएँ मैले होइन। ल है त,
आराम
डोजर आएछ नि, जेसिबी भर्खरै। ल
नयाँ डोजर आयो।
डोजर आएछ, बहुत खुसी लाग्यो।
यो चाहिँ जेसिबी।
जेसिबी चेनवाला होइन, यो चाहिँ चक्कावाला होइन।
हजुर,
जस अब नगरमा जनताहरूले निकै नै खुसी पाउने भए, सहज पाउने भयो होइन।
नगरमा धेरै नै सम्पत्ति त धेरै जोडिदिनु भयो।
किनभने हाम्रै ठाउँ पनि छन् नि त त्यस्तो कर्णाली जस्तो ठाउँ होइन।
हजुर।
ल मेयर हर्क साम्पाङ मेयर साहबले चाहिँ टिपर एक हल र जेसिबी एक हल, दुई हल चाहिँ नगरपालिकालाई जक्खु जक्खु गोरुहरू चाहिँ विकासका गोरुहरू हल गोरुहरू नारिदिनु भएको छ है। ल एकदमै खुसीको खबर छ। स्टार्ट गर्ने काम पनि भइराखेको छ है। टक्क टक्क यो चाहिँ जेसिबी कम्पनी रहेछ, यो अर्को चाहिँ अर्कै कम्पनी हो। यसको चाहिँ सामान पनि छिटो पाइन्छ भन्ने खालको कुरा पनि छ होइन, कहाँसम्म सत्य हो। ल, सम्पूर्ण चिजहरू चाहिँ धनबहादुर सर, नयाँ डोजर आएछ है। यो जेसिबी रहेछ, तल्लो चाहिँ कुन कम्पनी हो?
तल्लोको न्यू होल्यान्ड हो, यो जेसिबी कम्पनी हो।
न्यू होल्यान्ड। यो सामान चाहिँ यसको पाउँछ कि त्यसको पाउँछ छिटो?
यस्तो सामान यहाँ प्रशस्त पाउँछ, सस्तो पर्छ।
ए, पहिला किन त्यो डोजर चाहिँ त्यो जेसिबी त्यो किन्यो नि?
खोइ त्यो थाहा भएन अब कसरी के गर्यो। यो चाहिँ यसको सामान पाउँछ, यसको सामान पनि जहाँ पनि पाउँछ होइन।
जे यसको चाहिँ सामान पाइन्छ भन्ने खालको कुरा छ। ए
यसको सामान चाहिँ तपाईँको यहाँ यो हाम्रो पल्सर बाइकहरू जस्तै हो, सस्तो पनि पर्ने।
हो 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 हो, पल्सर बाइकको त सामान पाइहालिन्छ नि त।
यिनीहरूको चाहिँ सामान हातभरि एउटा सामान एउटा नट पनि पाउनु गाह्रो हुन्छ क्या।
ओहो, भनेपछि यो भर्खरै आएको हो धनबहादुर सर, यो
हजुर, अब भर्खरै लिएर
आउँदैन होला, आउँदैन।
केही थाहा भएन।
भनेपछि अब अपरेटर पनि चाहियो होला।
अपरेटर चाहियो होला, त्यहाँ दुईवटा मेसिन आइसकेको छ।
दुईवटा मिस के तपाईँले चलाउनुहुन्छ?
दुईवटा। हजुर होइन, मलाई त अब जुन म त्यही दियो भने त्यही चलाइराख्ने हो, अब जे भन्नु छैन अपरेटर।
तपाईँले नयाँ चलाउनुहुन्छ होला तपाईँ।
त्यो त थाहा भएन।
तर नयाँ चलाउँदा निकै स्मुथ हुन्छ नि होइन, नयाँ सामान त होइन?
हजुर, यो त्यो मेसिनमा यसमा धेरै फरक पर्छ होइन।
अँ
यो फास्ट चल्छ, अब उयोहरू सिलिन्डर पाइपहरू हेर्नु सानो सानो छ होइन, छिटो पनि चल्छ यसले, यो दह्रो पनि हुन्छ।
अँ ए यही दर हो, त्योभन्दा यो दर हो।
यही दह्रो हुन्छ, त्यो हुन्छ। तेल पनि अलिकति कमै खान्छ यसले यिनीहरूभन्दा।
ए त्यसले भन्दा।
उसको तल पछाडि सिलिन्डर होइन, स्काभेटरको जत्रो यत्रो ठुलो छ होइन, त्यो चाहिँ स्लो चल्छ।
ओहो,
तिनीहरू पऱ्यो भने पाइपलाई बेसर यसको चाहिँ त्यसको चाहिँ पावर बेसी जान्छ, त्यही भएर पाइपहरू धेरै फुटनुको टुटफुट हुनुको कारण त्यही छ होइन।
ओ धेरै फुट्छ। अहिले त त्यसमा निकै खराबी आउन थालिसक्यो होला होइन?
खराबी भनेको कहिलेकाहीँ यो भइरहेको छ, तर पनि अहिले अब सर्भिसिङ र टायरहरू गइरहेको छ, त्यति खासै अब त्यति समस्या छैन।
हजुर। यो तपाईँ आफू अपरेटर हुँदै गर्दाखेरि यो सरकारमा हुँदा र नगर सरकारमा व्यक्तिमा हुँदा चाहिँ, संस्थामा हुँदा चाहिँ के फरक रहेछ? अलिक मेन्टेनेन्समा कुन चाहिँ छिटो हुन्छ अथवा सामानको जो चाहिँ कुन चाहिँको हुन्छ?
अब तपाईँको सरकारीमा अलिकति अब सर्भिसिङहरू चाहिँ टाइममा हुन्छ होइन।
हजुर।
सामानहरू अब भनेको यसमा अब सामानहरू ल्याउनुमा र अब क्यास पैसा हुँदैन। प्राइभेट र कम्पनीमा भनेको अब अहिले बिग्रियो भने अहिलेको अहिले तुलेर फिट गर्न सकिन्छ होइन। अब साहुहरूले अब यसमा चाहिँ एक दुई दिन होलमै बस्नुपर्ने हुन्छ।
होल्डमै बस्छ है। यो त प्रोसेसका कुराहरू हुन्छन् होला होइन?
हजुर, प्रोसेसको कुरा हुन्छ। अनि त्यही भएर अब प्रायः जसो मेकानिकहरूले यो सरकारी गाडीहरू हामी गरिँदैन, क्यास पैसा हो भने गरिन्छ न, हजुर प्रोसेस लामो हुन्छ, त्यो मात्रै फरक हुन्छ।
गर्दैन भन्छ, लेन्दी हुन्छ, प्रोसेस लामो हुन्छ। ओहो, तपाईँ आफू अब यो 20वटा वडामा दौडिनुहुन्छ तपाईँ त, डोजर लिएर के अरे तपाईँको रोलर लिएर कुद्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
कतिको काम गरे जस्तो लाग्छ, जनताको सेवामा कतिको सहजता पुर्याइराखेको जस्तो लाग्छ यो जेसिबी डोजरहरूले?
सर खोइ अहिलेसम्म चाहिँ अब जुन ठाउँमा काम गर्नु पठाएको छ त्यसलाई चाहिँ अहिलेसम्म अब जनताहरूको काम क्लियरै गरेर आइरहेको छु होइन।
हजुर, जनताहरू कतिको खुसी हुन्छन्
खुसी नै हुन्छ।
कि ठिकै जस्तो?
अब प्रायः जसो मान्छे अब यो एउटा जेसिबी भएकोले गर्दा 20वटा वार्डमा जान सकिन्न होइन, कसै कसैले कुपन काटेर गइराखेको हुन्छ, अझ भनेको ठाउँमा पाइँदैन।
हो
अब कोही कता खोला नाला हिँड्नु पर्ने छ, कोही समस्या त्यसमा मेसिन गइरहेछ, त्यसले गर्दाखेरि कोही कसैले चाहिँ अब नगरपालिकाले हामीले हाम्रो यति नम्बर वडामा चाहिँ मेसिन पठाएन भन्ने गुनासो पनि कतिजना सुनाउनुहुन्छ होइन।
हो, अपर्झट कामहरू आउन सक्छ, गुनासोहरू पनि हुन्छ। अब त्यो आवश्यकता निकै कम होला।
अब त कम हुन्छ, किनभने दुईवटा मेसिन भयो भने केही गर्न सकिन्छ र डम्पिङदेखि लिएर सबैको काम गर्न सकिन्छ जस्तो लाग्छ।
धेरै जस्तो तर डम्पिङ साइट जानुपर्ने रहेछ है।
डम्पिङको साइडलाई अब
डम्पिङ साइटले चाहिँ एकदमै हाम्रो टायर बिगारेको भन्ने खालको कुरा पनि छ। कारण चाहिँ के रहेछ?
त्यहाँ त तपाईँको सिसा फलामहरू सबै हुन्छ होइन।
ओहो,
दिनमा दुईचोटि तिनचोटि अब सिसा काटेर तपाईँको टायर काटेर तपाईँको ढुट्टो हुन्छ नि।
ढुट्टै हुन्छ है।
अहिले बाहिर पङ्चर हुँदैन होइन।
अँ
तपाईँको यो डम्पिङमा होइन भने यो मेसिनहरूको तपाईँको 2 वर्ष 3 वर्ष एउटै टायरले खप्छ।
खप्छ त्यो डम्पिङ साइट नजाने हो भने,
त्यो यो डम्पिङ अनि डम्पिङमा चाहिँ कसो चाहिँ टायर यही टायर तपाईँको आज काम गर्नुभयो भने भोलि कट भइहाल्छ।
डम्पिङमा जाने बित्तिकै।
हजुर, किनभने अब त्यहाँ सिसाहरू भइराखेको हुन्छ होइन, त्यसले गर्दाखेरि त्यसले तपाईँको बन्चुरोले हानेको जस्तै कट हुन्छ त्यहाँ।
ओहो ओहो हो, यसको त पावर हुन्छ त्यो घर्षण हुँदाखेरि त होइन।
हजुर। अनि तपाईँको त्यहाँनिर चाहिँ मैले चाहिँ कस्तो लाग्यो भने चेनवाला त्यो बुलडोजर के के भन्छ होइन, त्यो चाहिँ उसको लागि चाहिन्थ्यो तल।
ओहो हो,
अब मेसिन त जेसिबीले तपाईँको गइसकेपछि पङ्चर भइ नै हाल्छ।
पङ्चर भइ नै हाल्छ, गएपछि पङ्चर भइ नै हाल्छ।
पङ्चर भइ नै हाल्छ, पङ्चर हुन्छ।
यो नयाँ गयो भने पनि पङ्चर हुने सम्भावना। ओहो,
तपाईँको आज नयाँ छ के भन्नु न, तपाईँको कट भइ नै हाल्छ, त्यो चिरा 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 हुन्छ।
कट कट पुरा त्यो चिरा चिरा, टायर राम्रै छ तर चिरा चिरा, खुकुरीले काटे जस्तो बन्चरले काटे जस्तो हुन्छ।
हजुर, यो तलको हेर्नुहोस्, एक ठाउँ चोखो छैन, त्यस्तो जानै पर्ने बाध्यता हुन्छ होइन।
डम्पिङमा फेरि जानै पर्ने बाध्यता छ।
त्यही भएर
त्यो डम्पिङमा जानै पर्ने बाध्यता चाहिँ के रहेछ खास?
सर अब यत्रो 20वटा वार्डभरिको फोहोर मैला तपाईँ थुप्रिन्छ होइन, दिनमा 700-800 क्विन्टल त त्यहीँ थुप्रिन्छ होला।
ओहो,
अनि त्यो चाहिँ त्यसलाई चाहिँ सेभ गर्नु पऱ्यो, नभए त्यो बाटोभरि आएको आगो धुवाँ लगेर राखेको हुन्छ होइन।
त्यो वरसम्म वर त्यो हजुर, त्यो वरसम्म चाहिँ फोहोर मैलासम्म हुन्छ नि, त्यस पछाडि पछि डोजरले के अरे
हजुर हजुर, त्यसलाई चाहिँ सोर्दै परेसम्म पुऱ्याउनु पर्यो। हजुर, अर्को बुलडोजर हो भने चाहिँ तपाईँ सोर्दै जुन ठाउँमा भने त्यहीँ पुऱ्याउन सकिन्छ नि त। अब यो जेसिबीले ठाउँमा पुऱ्याउन सकिँदैन, यसको पावर त्यो धक्का हान्ने पावरै होइन यसको होइन। त्यो बुलडोजर चाहिँ उसको धक्का हान्ने काममा त हुन्छ र त्यसले जस्तो ठाउँमा पनि पुऱ्याउन सकिन्छ।
पुऱ्याउन सक्छ।
त्यही भएर अलिक समस्या आउँछ।
अब जे होस्, दुईवटा जेसिबी आयो होइन, अब जनताको काममा केही सहजता आउला।
हजुर, आउँछ।
तपाईँलाई जति प्रेसर थियो नि, फल्ना ठाउँ जा फल्ना ठाउँ जानुपर्छ भन्ने जुन प्रेसर थियो नि, त्यो अब कम हुन्छ होला भन्न सकिन्छ?
हजुर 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 हजुर, त्यो त किनभने म अहिले अब 17मा गएको छ भने कमसेकम यसो 13-14मा पुग्न सकिन्छ होइन, काम गर्न सकिन्छ।
ओहो, हजुर हजुर
त्यही भएकोले गर्दाखेरि यो जनतालाई अलिकति सहज।
सर, पक्कै हुन्छ हुन्छ। Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो भर्खरै मात्रै पनि जेसिबी कम्पनीको डोजर यहाँ चाहिँ नि नगरपालिकाको यो परिसरमा आइपुगेको छ। यो नगरपालिकाले मेयर हर्क साम्पाङ आइसकेपछि यस्ता चिजहरू चाहिँ जोड्नु भएको छ, जहाँ जनताहरूको सडकहरू चाहिँ नि ड्रेनका चाहिँ नि ती खाल्टाहरू खन्नुपर्ने, ड्रेनहरू खन्नुपर्ने लगायतका चिजहरूमा चाहिँ नि समस्या आइराखेको हुन्छ होइन। ती समस्याहरूमा तुरुन्तै चाहिँ नि समस्या समाधान गर्नको निमित्त चाहिने भएको हुनाले, आवश्यकता पर्ने भएको हुनाले गर्दाखेरि यो जेसिबी चाहिँ नि यति बेला यहाँ नगरले चाहिँ नि खरिद गरेको छ। यो मेयर हर्क साम्पाङकै एउटा भिजनमा चाहिँ नि यति बेला यो भइराखेको पक्का यो दुई मत छैन दर्शकवृन्द। नत्र भने विगतमा पनि धेरै मेयर साहबहरू, उपमेयरहरू पक्कै पनि यो नगरमा जनताको कामको एउटा सम्हालेर आउनुभएको नै हो होइन। त्यसो भएको हुनाले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ यस्ता सामग्रीहरू चाहिँ नगरपालिकाले खरिद गरिराखेको अवस्था छ। पक्कै पनि विगतमा यसरी खरिद गरिएको अवस्था थिएन होइन, पछिल्लो समय यसरी खरिद गर्न थालिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि नगर प्रमुख मेयर हर्क साम्पाङ आइसकेपछि उहाँको भिजन हो नै भनेर भन्न पनि सक्ने स्थिति छ दर्शकवृन्द। ल, यति बेला यहाँ चाहिँ हेर्ने के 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 गर्ने काम भइराखेको छ है। ल है साथीहरू, यो चाहिँ पहिले किनिएको डोजर हो, न्यू होल्यान्ड भन्ने ब्रान्डको कम्पनीको डोजर अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ। विगतमा चाहिँ मेयर साहब आएपछि सुरुमा किनिएको डोजर हो। विगतमा यो डोजर मात्रै थियो। यो डोजरले चाहिँ सम्पूर्ण धरानका 20वटामा आएका जति पनि जनताका समस्याहरू छन् ती समस्याहरू समाधान गर्न नसक्ने भएपछि, धेरै अपेक्षा जनताहरूको भइसकेपछि, जुन ठाउँमा चाहिँ टोकन लिएर गइसकेपछि भोलि डोजर आउँछ, त्यस पछाडि भने हाम्रो काम हुन्छ भनेर जसरी जनताहरूले सोच्नुहुन्थ्यो, धेरै ठाउँ प्रेसर जनताको काम हुने भएको हुनाले गर्दाखेरि चाहिँ जुन दिन अपेक्षा गरेको अनुसार चाहिँ त्यो ठाउँमा डोजर नपुग्दाखेरि जनताहरू कतिपय जनता रिसाएका पनि अवस्था थियो होइन। त्यसो भएको हुनाले गर्दा त्यही मध्यनजर राखेर चाहिँ यति बेला यो डोजरको साथी अर्को डोजर पनि यति बेला खरिद नगरपालिकाले यहाँ गरिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।